यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै सबै सज्जन महानुभावहरूलाई नारायण नमस्कार। हामीहरू नियमित जसो श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गरिरहेका छौँ र हामीले अघिल्लो दिनको कथामा भगवान विष्णु र वीरभद्रको युद्ध भएको र त्यहाँबाट भगवान विष्णुको सुदर्शन चक्रलाई वीरभद्रले लिन खोज्दा भगवान त्यहाँबाट सुदर्शन चक्रलाई लिएर अन्तर्ध्यान हुनुभएको प्रसङ्गलाई हामीहरूले श्रवण गरेका छौँ। आउन सज्जनहरू, अब हामीहरू बाँकीका कथा प्रसङ्गलाई अगाडि श्रवण गर्छौँ। आठौँ अध्यायमा वर्णन गर्नुहुन्छ, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान गएपछि अब देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार भयो गरेर 10 दिशामा उनीहरू भाग्न थाले। अब भाग्न के भन्न थाले भनेदेखि अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ? यस्ता कुरा गर्दै सबै आफ्ना घरतिर लागे। अब सबै गएपछि वीरभद्र रिसले आगो भए अनि एकदम रिसाएर दक्ष प्रजापतिलाई केसमा समातेर भुइँमा पछारेर गाली गर्दै भन्दछन्, हे पापिष्ट, तैँले भगवान शङ्करको धेरै निन्दा गरिस्, तैँले आफ्नो छोरीको पनि हत्या गरेको होस् र तँ जस्तो पापी यस संसारमा कोही छैन। भगवान शङ्करलाई तैँले बौला होस् भनेस्, मलाई नडाकी, तँलाई नडाकिकन चाहिँ यज्ञ गर्दा केही फरक पर्दैन भन्ने तैँले यसरी भनिस्। अब आज तैँले जुन ज्वाइँहरूका देवताहरूका बलले मलाई कसैले केही गर्दैन भन्ने सोचेको थिइस्, लु अब तेरो प्राण बचा न त भनेर यसरी तँलाई भगवान शङ्करको निन्दा गरेर अब तँलाई कसले रक्षा गर्ला त? यद्यपि हामीहरूलाई के लाग्दछ भनेदेखि यहाँ भगवान विष्णुको पराक्रम कम हो, भगवान शङ्करको पराक्रम बढी भयो भनेर भन्ने हामीलाई लाग्न सक्छ। तर यथार्थ के हो भने यो संसारमा निन्दाले हाम्रो तपाईँ सबै हाम्रो पुण्यलाई क्षय गर्दछ। अनि पुण्य क्षय भएपछि हाम्रो जो अध्यात्मको एउटा बल हुन्छ त्यो बल कम हुन थाल्दछ। त्यही भएर यहाँ शङ्करजीको निन्दा गरेको कारण, अपमान गरेको कारण देवी सतीले जब देह त्याग गर्नुभयो त्यस पछाडि दक्षको पनि त्यो एउटा जुन बल छ आत्मबल, त्यो आत्मबल पनि कमजोर भएर गयो। त अब तँलाई मैले नमारिकन मलाई सन्तोष हुँदैन भनेर दक्ष प्रजापतिको शिर काटेर हवन कुण्डमा हवन गरिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि सबै प्रसन्न हुनुभयो। अब वीरभद्रको स्तुति गर्न थाल्नुभयो। तब हे ऋषि, वीरनीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केलाको खम्बा ढलाए झैँ भूमिमा मूर्छा परेर ढलेकी छिन्। त्यसपछि विलाप गर्न थालिन्। अब दक्षको शरीरलाई हेरेर, हे स्वामी, मलाई यसरी अनाथ तुल्याएर हजुर कहाँ जानुभयो? भगवान शङ्करको निन्दा नगर्नुपर्ने हजुरले निन्दा गर्नुभयो, आज हजुरको प्राण गयो, मेरो यस्तो अवस्था भयो, त्यस्तो बिन्ती गर्न थालिन्। अनि वीरभद्रसित के भन्दछिन् भने, हे ईश्वर, हे भगवान, हजुरले अब यस्तो अज्ञानीलाई नाश गर्नुभयो ठिक छ, तर यसलाई नाश गरेर पनि तपाईँको के कीर्ति चल्ला र? आफैले सृष्टि गरेर आफैले संहार गर्नु पनि योग्य होइन। हजुर त महारुद्र पनि, ब्रह्मा विष्णु शङ्कर पनि हजुर नै हुनुहुन्छ, आदि अनादि सबै हजुर हुनुहुन्छ। त्यो मूर्ख जानी क्षमा गरी मलाई पतिदान दिनुहोस् भनेर वीरणीले जब प्रार्थना गर्नुभयो, यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फुल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी पनि भयो। त्यसपछि वीरभद्रलाई एकदम दया लाग्यो। ठिकै छ, तिम्रो स्तुतिले म प्रसन्न भएँ, तिमीलाई स्वामी, अब तिम्रो स्वामीको शिर मैले हवनकुण्डमा हवन गरिसकेँ, त्यही भएर यज्ञमा बलि दिएको बोकाको शिर जोडी म बिउताइदिन्छु भनेर उनले बिउताइदिए। अरू भने पशुको जस्तै गरेर भगवान शङ्करको निन्दा गरेको कारणले गर्दा भगवान शङ्करको निन्दा गर्नेवाला अब त्यो व्यक्ति त पशु सरह नै हो भनेर चाहिँ वीरभद्रजीले जानकारी गराउनु भयो। त्यसपछि वीरणीले पनि हस् भन्नुभयो। वीरभद्रले बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले बोकाको टाउको भएको पतिलाई वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर अनि त्यसपछि आफ्नो घर जानुभएको छ। अब वीरभद्र महाकाली पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी अनि भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी प्रथमगणहरूका साथ त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुभएको छ। हे जगदीश्वर, हजुरको आज्ञाले हामीले दक्षको यज्ञ विध्वंस गरेका छौँ र यज्ञमा उसको शिर हवन गरिसकेपछि उसको पत्नी वीरणीले स्तुति गरेको कारण मलाई एकदम दया लाग्यो र बोकाको टाउको चाहिँ मैले उसको शरीरमा जोडेर उसलाई बिउजाइदिएँ भनेर जानकारी गराए। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, ताहा उपरान्त महादेवले आफ्नो प्यारी सती देवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर शिर झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाली, हे सतीदेवी, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्तो अवस्थामा छोडेर कहाँ गयो, कता गयो भनेर विलाप गर्नुभएको छ। अनि धैर्य छाडी अब भुइँमा ढली मूर्छा हुनुभएको छ। केही बेरमा चेष्टा भयो, अब मैले के गरी आफू रहनु बाँच्नु कसरी भनेर यसरी बिलौना गर्नु भगवान शङ्करले पनि। हेर्नु, भगवान जगदीश्वर हुनुहुन्छ, संसारका सम्बन्धले उहाँलाई त्यति प्रभाव पार्दैन, तर तपाईँ हामीलाई संसारका सम्बन्धहरूको, विशेष गरेर चाहिँ यो पति पत्नीको सम्बन्धको कत्रो गरिमा छ भनेर भगवान शङ्करले यहाँ जताउनु भएको छ। र मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो भनेर आँसु बगाउनु भएको छ। त्यसपछि अब मेरो यो सबै वस्तुहरू, मेरो घर गृहस्थ कसले रक्षा गरिदेला भनेर एकदम विलाप गर्नुभएको छ। अब आदरणीय सज्जनहरू, भगवान शङ्कर सम्झना गर्नुहुन्छ, मैले खाने वस्तुहरूलाई तिमीले नै सर्याउँदथ्यौ, म बाहिरबाट आएँ भने पाउ धुन भने चाँडै आउँथ्यौ, अब को धोइदेला, अब तिमी नभई मेरो यो चित्त कसरी दृढ भइरहला, मैले अब कसरी चाहिँ तिमीसँग म तिमी बिना म यो कसरी रहनु यो संसारमा भनेर विलाप गर्दै पृथ्वी भ्रमण गर्न थाल्नुभयो। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाए जस्तो भएर शिवका पीठमा रहिरहनु भएको छ। अनि त्यही बेलामा हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यस बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर स्तुति गरे। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर दक्षको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नै आसनमा बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्त क्रुद्ध भयो र सभाका मध्येमा सबैलाई सुनाउँदै शिवजीले धेरै कुवाच्य कह्यो, करायो, हैन, धेरै नै गाली गरेको छ। भगवान शङ्करलाई गरेको निन्दा हामीहरूले सुनेकै छौँ यो अगाडिका प्रसङ्गहरूमा पनि। अब मलाई प्रणामसम्म पनि गरेन, भगवानले मलाई प्रणाम गर्नु भएन भनेर द्वेष गर्दछ। यो अहङ्कारी व्यक्तिको लक्षण पनि हो। मलाई कसैले नमस्कार गरेन, नमस्कार गर्यो भनेर भन्ने कुरालाई लिएर उनीहरू अलि द्वेष गर्दछन्। तब म यसलाई बहिष्कार गर्दछु, अब देवताका साथमा यसले भाग पाउने छैन भनेर उसले यस्तो घोषणा गर्यो, श्राप दियो भनौँ। नन्दीश्वरका आँखा राता भए अनि उहाँले हप्काएर के भन्नुभयो भने शिवका समस्त गणलाई पनि श्राप दिएको छ दक्षले। अब अनि नन्दीश्वर पनि खुब रिसाए। घमण्डी दक्षलाई भने, दुष्ट बुद्धि भएको दक्ष, त के शिव तत्त्वलाई जान्दैनस्? यो तैँले भृगु आदि ऋषिमुनिहरूको बीचमा महाप्रभु शिवको उपहास गरिस्, तेरो यो घमण्ड हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु, तँसहित सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून् भनेर यसरी श्राप दिनुभएको छ। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार भयो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिनँ, म ब्राह्मण र वेदलाई कदापि श्राप दिनँ। तिमीले वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन, अब तिमी शान्त हो। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहाँदेखि दक्ष प्रजापति शिवनन्दक निन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरालाई अघिल्लो अध्यायमा वर्णन गर्दछु भनेर यहाँ यो के अरे आठौँ अध्यायमा यो प्रसङ्गलाई वर्णन गर्नुभएको छ। आउनु सज्जनहरू, अब हामी अन्तिम पुष्पाञ्जली गर्दै आजको कथालाई विराम दिन्छौँ। बाँकी फेरि भोलि श्रवण गर्ने नै छौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणम्।